नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि एयर एम्बुलेन्स मार्फत भारतको नयाँ दिल्ली लगिएको छ। मंगलबार बेलुकी त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका राष्ट्रपति पौडेलको स्वास्थ्यमा सुधार नदेखिएपछि आज बिहान श्री एयरलाइन्सको एयर एम्बुलेन्स मार्फत नयाँ दिल्ली लगिएको हो। उनको उपचार नयाँ दिल्लीको एम्स अस्पतालमा हुने भएको छ। राष्ट्रपति पौडेलसँगै त्रिवि शिक्षण अस्पतालका 2 जना चिकित्सक र 1 जना नर्स पनि भारत गएका छन्। यसअघि पेटमा समस्या देखिएपछि राष्ट्रपति पौडेल 18 चैत्रमा 5 दिन त्रिवि शिक्षण अस्पतालमा भर्ना भएका थिए। त्यसको फलोअपका लागि उनी सोमबार पुनः अस्पताल पुगेका थिए। त्यहाँ उनको पेटको तल्लो भागबाट पानी निकालेर परीक्षणको लागि पठाइएको थियो। इन्फेक्सन नघटेको पाइएपछि उनलाई भारत लगेर उपचार गराउन चिकित्सकहरूले सुझाव दिएका थिए। उनको उपचारमा डाक्टर रोशन शर्मा, दिनेश राई लगायतको टोली सहभागी थियो। त्रिवि शिक्षण अस्पतालका चिकित्सकहरूले नर्भिक अस्पतालका चिकित्सकहरूसँग पनि राष्ट्रपति पौडेलको स्वास्थ्यबारे परामर्श गरेका थिए। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन भएको छ। बैठकपछि राष्ट्रिय तथा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रधान न्यायाधीश नियुक्तिबारे छलफल भएको तथा कुनै निर्णय नभएको जानकारी दिए। कानून मन्त्रीको समेत जिम्मेवारी पाएका उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले पनि बैठकमा कुनै निष्कर्ष निर्णय नभएको जानकारी दिए। बैठकको अर्को मिति पनि नतोकिएको उनले बताए। चोलेन्द्र शमशेर जबरा अनिवार्य अवकाशमा गएपछि 27 मङ्सिर 2079 देखि प्रधान न्यायाधीश पद रिक्त हाल कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की छन्। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, विपक्षी दलका नेता केपी शर्मा ओली, सभामुख शेरबहादुर देउबा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपसभामुख इन्दिरा राणा र कानून मन्त्रीको समेत जिम्मेवारी पाएको प्रधानमन्त्री पूर्णबहादुर खड्का सहभागी थिए। यसअघि प्रमुख तीन दलका नेताहरूको बालकोटमा बसेको बैठकले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउने सहमति गरेको थियो। नेपाल बार एसोसिएसन, सर्वोच्च उच्च अदालत बार एसोसिएसन लगायतका कानुनी व्यवसायीहरूले पनि तत्काल प्रधान न्यायाधीश नियुक्त गर्न दबाब दिँदै आएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा प्रतिनिधि सभा सदस्यहरूले समसामयिक विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा शून्य समयमा प्रतिनिधि सभा सदस्य विक्रम पाण्डेले समयमै किसानहरूको मल आपूर्ति गर्न हुने सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले समयमा मल प्राप्त नहुँदा देशको कुल गृहस्थ उत्पादनै असर परेको बताउनुभयो।
को अवधिमा जीडीपीमा कृषि क्षेत्रको योगदान 32.7%बाट घटेर 23.9%मा झरेको छ। वार्षिक 7 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने सरकारी तथ्याङ्कले देखाउँछ। यसमा क्रम कम प्रयोग गर्दा पनि वर्षभरिमा 5,20,000 मेट्रिक टन मल आवश्यक हुने देखिन्छ। तर कृषि मन्त्रालयको तथ्याङ्क अनुसार गएको 7 वर्षमा हरेक वर्ष 4 लाख मेट्रिक टन मात्रै आपूर्ति भएको देखिन्छ। चालु आर्थिक वर्षको 8 महिनामा 1,59,000 मेट्रिक टन मात्रै आपूर्ति भएको देखिन्छ। यो हिसाबले आज 3 महिनामा
प्रतिनिधि सभा सदस्य बिजुला राय माझीले देशका 18 देखि 40 वर्षभित्रका युवाहरू नेपालभित्रै बस्ने वातावरण कहिले हुन्छ भनी सरकारलाई प्रश्न गर्नुभयो। उहाँले नेपालमा व्यवसायहरू धरायसी भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो।
वर्षदेखि 40 वर्षभित्रका युवाहरू नेपालमा बस्ने वातावरण कहिलेदेखि हुन्छ भन्दै सरकार समक्ष यो प्रश्न गर्न चाहन्छु। साथै एकै दिन शिलान्यास गरिएका पालिका स्तरका 15 शैय्याका अस्पतालहरू कुन कुन अवस्थामा छन्, यो सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। किनभने स्वास्थ्य नै धन हो। गाउँका बिरामीहरूले कमसेकम आफ्नो पालिकामा गएर आफ्नो स्वास्थ्य उपचार गराउन पाउने हकको सुरक्षा गरियोस्, यो जोरदार।
प्रतिनिधि सभा सदस्य बीना जयसवालले नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभा सदस्य सरस्वती सुब्बाले मिटर ब्याज पीडित किसानहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले संसदमा उठ्ने प्रश्नहरूको राम्ररी अभिलेख राख्नुपर्ने बताउनुभयो। उहाँले संसदमा सोधिएको प्रश्नहरूको सम्बन्धित मन्त्रीबाट जवाब आए नआएको पनि रेकर्ड राख्नुपर्ने बताए। प्रतिनिधि सभा सदस्य अनिता देवीले नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गरेर नागरिकताविहीन नेपाली बुबा आमाको सन्तानलाई नागरिकता दिनुपर्ने माग गरेकी छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा सांसद देवीले सांसदको नागरिकताबाट विधेयक पारित हुने नसकेको प्रति असन्तुष्टि व्यक्त गरिन्। उनले नेपाली नागरिकता सन्तान नै नागरिकताविहीन हुनुपर्दा आफूले पाउने अधिकारबाट वञ्चित हुनु परेको भन्दै संसदबाट नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताइन्।
सम्माननीय सभामुखज्यू कहाँ पठाइदिनुस्। म इन्द्रजित साफी, घर गणेशमान चारनाथ नगरपालिका 3, धनुषा जिल्ला। नागरिकता नभएर म नेपालमा पढ्न पनि पाइएन। बाध्यतापूर्वक भारत गएर त्यहाँको सरकारी कुरुक्षेत्र विश्वविद्यालयबाट स्नातक सिभिल इन्जिनियर गरेर इन्जिनियर सकेको 4 वर्ष पुगिसक्यो। मेरो बुबा नेपाली, मेरो आमा नेपाली, मेरो दाई नेपाली, म चाहिँ कहाँको? यसको जवाब सम्माननीय सदन र सरकारले दिनुपर्छ। म आफ्नै घरमा आफ्नै देशमा लवारिस भएको अनुभव गरिरहेछु। के म नेपालमा जन्म लिनु नै मेरो गल्ती हो? यदि छैन भने किन मलाई मेरो अधिकारबाट वञ्चित गराइएको छ? आधी जिन्दगी मेरो बितिसक्यो। कहिले म आफ्नो लागि र आफ्नो परिवार र आफ्नो देशको लागि केही प्रगति गर्न सकिएन। लाखौँ खर्च गरी साहुसँग ऋण लिई मेरो परिवारले मलाई पढायो, तर आज म पढेर पनि आफ्नो परिवारको लागि केही गर्न सकेन।
त्यस्तै विशेष समयमा प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले सरकारको कृषिमा दिने अनुदान वास्तविक किसानले पाउन नसकेको बताए। उनले झोलामा खेती गर्नेहरूले मात्रै अनुदान पाइरहेको बताए। जानकी समाचारमा अब छोटो व्यावसायिक विश्राम।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नै लागत, रंग रोगन नै कर परत, कार से सस्ता, सरसफाई नै कर परत, वर्षौं वर्ष धरि निश्चित देखऽ में आकर्षक लागत, एसी चलेला से बिजली कम खपत होइत, कीड़ा मकोड़ा नै लागत, टेरटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत आ गर्मी ठंडी से किछ नै होइत। संपर्क स्थान भमरबुढा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला।
जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9874410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होबेवाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सभक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद केला पर हैत फायदा फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबऽ पेट्रोल पंप में लाइन लागऽ के झंझट से मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले आदिवासी जनजातिका समस्या समाधान गर्न र उनीहरूलाई एक अधिकार दिलाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। संयुक्त राष्ट्र संघको स्थायी मञ्चको 22औं सत्रमा सम्बोधन गर्दै मोदीले सो कुरा बताएका छन्। समावेशी समानुपातिक प्रतिनिधित्वका लागि सङ्घर्ष गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले आफै प्रधानमन्त्री रहेको र आफू पनि आदिवासी जनजाति समुदायकै रहेको जानकारी गराउँदै उनले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार सुशासन कायम गर्न र आदिवासी जनजातिहरूको हक अधिकार थप सुनिश्चित गर्न पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। लामो सङ्घर्षपछि 2072 सालमा नेपालले प्रगतिशील संविधान पाएको र सो संविधानमा समावेशी र समानुपातिक प्रतिनिधित्वको व्यवस्था भएको जानकारी उनले गराए। मन्त्री मोदीले थारू समुदायमा सिकलेस एनिमियाको समस्या रहेको जानकारी गराउँदै यसको समाधानमा अन्तर्राष्ट्रिय सहयोगको खाँचो समेत औल्याए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना आज रुस प्रस्थान गरेका छन्। रुसको माथिल्लो सदन संघीय सभा संघ परिषदका अध्यक्ष भ्यालेन्टिना म्याटभियनको नियन्त्रणमा उनी रुस जान लागेका हुन्। यस प्रस्थान गर्ने उनको टोलीमा 8 जना सदस्य पनि रहेका छन्। अध्यक्ष तिमल्सिना रुस जाने भएपछि राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको थियो। गुल्मीमा बेवारिसी अवस्थामा एक व्यक्तिको शव फेला परेको छ। जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 दाङ स्थित पानीयाटे खोलामा सडेको अवस्थामा शव फेला परेको हो। नाम, थर, वतन, लिङ्ग र उमेर खुलाउन नसकिने अवस्था शव फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक र रविन्द्र कुमार श्रेष्ठले बताए। घटनास्थल लास जाँच मुचुल्का लगायतको प्रारम्भिक अनुसन्धान कार्य पूरा गरी पहिचानको लागि शव गुल्मी अस्पतालमा राखिएको प्रहरी निरीक्षक श्रेष्ठले बताएका छन्। सरकारले आजदेखि बालबालिकाका लागि राष्ट्रिय भिटामिन ए अभियान सुरु सञ्चालन गरेका छन्। राष्ट्रिय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज भोलि 2 दिन देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउनका लागि राष्ट्रिय भिटामिन ए अभियान सञ्चालन गर्न लागेको स्वास्थ्य तथा स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिए। बालबालिकालाई नजिकैका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई उनले आग्रह गरेका छन्। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिकालाई तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षका बालबालिकालाई खुवाइनेछ। प्रदेश र स्थानीय तहलाई राष्ट्रिय अभियान कार्यक्रम सफल बनाउन महाशाखाले परिपत्र जारी गरेको छ। भिटामिन ए करिब 27 लाख बालबालिका र जुकाको औषधि करिब 24 लाख बालबालिकालाई खुवाउने निर्देशक लालले बताए। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरणका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि खुवाउन थालेको हो। सरकारले बालबालिकालाई वैशाख र कार्तिकमा गरी 2 पटक भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाउने गरेको छ। नेपाली बजारमा सुनको मूल्य आज बढेको छ। हिजो सुनको मूल्य प्रति तोला 1,10,000 रुपियाँ कारोबार भएकोमा आज 300 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्य तोलामा 1,10,300 रुपियाँ रहेको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 1,09,750 रुपियाँ रहेको छ। त्यस्तै आज सुन चाँदीको मूल्य पनि बढेको छ। हिजो चाँदीको मूल्य प्रति तोला 1435 रुपियाँमा कारोबार भएकोमा आज बढेर प्रति तोला 1445 रुपियाँमा पुगेको महासंघले जनाएको छ। हस्त, जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।